नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामीले पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा काभ्रे र धादिङबाट प्राप्त रिपोर्ट, घर निर्माणका लागि तोकेको समयावधिका बारेमा भूकम्प प्रभावितहरूका विचारलाई समेटेका छौं। साथै रेडियो नाटक कथामाला र रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं।
2072 सालका भूकम्प प्रभावितहरूमध्ये झण्डै 7 लाख मानिसहरू सेवाग्राहीको रूपमा छनौट भए। तीमध्ये निजी आवास पुनर्निर्माणका लागि 6,28,822 घरधुरीले अनुदान सम्झौतामा हस्ताक्षर पनि गरे। अनुदान सम्झौतामा हस्ताक्षर गर्ने लगभग 95% घरधुरीले पहिलो किस्ता लिइसके पनि झण्डै 10%ले मात्र दोस्रो किस्ता लिएका छन्। घर बनाइसक्नेको संख्या त झन न्यून छ। लामो समय अस्थायी वासस्थानमा बसेका भूकम्प प्रभावितका मनमा घर छिटो निर्माण गर्नुपर्छ भन्ने त छ, तर दक्ष कामदार, आर्थिक अभाव, प्राविधिक अभाव लगायतका कारणले घर बनाउन सुरु गर्न नसकिएको भूकम्प प्रभावित बताउँछन्। काभ्रेबाट किरण थापाको रिपोर्ट।
शक्ति छैन र अहिले त जसरी नै बना पात गएर अनेक गरेर पनि गरेर सकिन्थ्यो। अहिले त यो जस्ता छैन, थोत्रा बटुले त्यस्ता चस्ताले बेरेर बसिन्छ, अब सकिँदैन।
2072 सालको भूकम्पबाट काभ्रे पलाञ्चोक जिल्लामा पनि धेरै मानवीय तथा भौतिक क्षति पुगेको छ। काभ्रे पलाञ्चोक जिल्लाको विशेष गरी मण्डन देउपुर क्षेत्रमा बढी प्रभाव परेको छ। भूकम्पबाट प्रभावित भएर आफ्नो घर बनाउने प्रक्रियालाई विभिन्न तरिकाबाट अघि बढाइरहेका भूकम्प प्रभावितहरूमा यति बेला सन्तास फैलिन थालेको छ। सरकारले आउँदो असार मसान्तसम्ममा भूकम्प प्रभावितलाई दिने भनेको अनुदान बापतको सबै किस्ता लिनको लागि निर्देशन समेत दिइसकेको छ। तर स्थानीय स्तरमा भने केही थाहा नभएको बताउनुहुन्छ मण्डन देउपुर नगरपालिका 6 का गदाधर दुलाल।
समस्याहरू भूकम्पभन्दा पछाडि घरमा दस्ता थियो अघि, तिनी हालेका थोत्रा दस्ताको टहरो बनाएर बसिया 50,000 पैसा लिएछ। म झुट्टो कुरो म कुनै काहीँ पनि गर्दिनँ। यो असार मौसम त मौसममा चाहिँ छैन, जाने आएको छैन, थाहा पाएको छैन।
भूकम्प प्रभावितहरूले आफ्नो ठाउँबाट पुनर्निर्माणको चरण अघि बढाएका छन्। काभ्रे पलाञ्चोक जिल्लामा कुल 68,000 भूकम्प प्रभावित मध्ये 7,000ले दोस्रो किस्ता पाइसकेका छन् भने 3,000को हाराहारीमा तेस्रो किस्ता समेत लिइसकेका छन्। तर पनि काभ्रे पलाञ्चोकमा धेरै जसोको गुनासो सम्बोधन भएको छैन। आफ्नो छिमेकीकै गुनासो सम्बोधन भयो, तर आफ्नो गुनासो सम्बोधन भएन भनेर दुखेसो पोख्नुहुन्छ मण्डन देउपुर 5 के अन्जु डोटेल।
जस्ताको टहराको छाप्रेमा छौँ, तर हामीले हाम्रो चाहिँ साह्रै नै चित्त दुखाइ छ। किनभनेदेखि यो सरकारले दिने धनमा पनि हामीलाई पक्षपात गरेर जानुभयो इन्जिनियर सरहरूले। हामीले घर बनाउने मेलोमेच पनि गरेका छैनौँ, किनभने हामीले आउने पैसा आश देखाइरहेको छ होइन। पहिला नाउँ आओस् अनि मात्रै हामी जग खानमा तयारै छौँ भने अहिलेसम्म चाहिँ हामी जस्ताको छाप्रेमा छौँ।
सरकारले ल्याएका मापदण्डहरू केही स्थानीय स्तरमा उपयोगी नभएको पनि देखिएको छ। काभ्रे पलाञ्चोकको हकमा पनि विभिन्न ठाउँहरूमा त्यस्ता समस्याहरू देखिन थालेका छन्। आफ्नै पहलबाट थालिएको पुनर्निर्माणमा पनि आफूले घर बनाइसक्दा पनि दोस्रो किस्ता नपाएको गुनासो स्थानीय स्तरबाट उठ्न थालिसकेको छ। सरकारले गरेको ढिलाइ र मापदण्डले गर्दा पनि पुनर्निर्माणमा ढिलाइ भइरहेको छ। आफ्नो घर बनिसकेको तर दोस्रो किस्ता नपाएको बताउनुहुन्छ मण्डन देउपुर 5 का पूर्ण बहादुर डोटेल।
भूकम्प पीडितको राहत कोषमा 50,000 रुपियाँ आएको छ। त्यसमा मैले 1.5-2 लाख जति काम गरेर घर घडेरी सडेरी खारेर डोजर लाएर खारेर मुसिर नलाइकन कुरो मैले जग राखेँ। त्यो जग राख्दाखेरि मलाई चाहिँ नि यहाँ इन्जिनियर सरले माटे घरलाई पनि माझमा गाह्रो राख्नुहोस् भनेर सल्लाह दिनुभयो र उहाँलाई नाम दर्ता सर्ता गरेर राखियो।
काभ्रे पलाञ्चोक जिल्लाले यति बेला पुनर्निर्माणलाई तदारुकताका साथ अघि बढाइरहेको छ, तर पनि सोचे अनुरूपको नतिजा भने पाएको छैन। कुल 68,000 घरहरू बनाउनु पर्ने काभ्रे पलाञ्चोक जिल्लामा हालसम्म 1/4 घरहरू मात्रै पुनर्निर्माणको चरणमा रहेका छन्। आउँदो असार मसान्तसम्मको मिति तोकेरै भए पनि पुनर्निर्माणलाई गति दिनको लागि यस्तो कदम अघि बढाइएको बताउनुहुन्छ सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय काभ्रेका प्रमुख अष्टलाल सुवाल।
होइन, काभ्रेको हकमा होइन, यो अब जम्मै भूकम्प पीडित जिल्लामा त्यही नै हो। अब आउने आषाढ महिनासम्ममा किस्ता लिइसक्नु पर्ने भन्ने कुरा हो होइन। त्यस कारणले अब कतिपयले 50,000 पहिलो किस्ता लिएर त्यत्तिकै बसिरहेको छन् कि घरै बनाएको छैनन्। त्यो घरहरू चाहिँ अलिक छिटो बनोस् भन्ने उद्देश्य पनि हो। त्यस कारणले पहिलो किस्ता यति भित्रमा लिइसक्नु पर्ने, अनि तेस्रो किस्ता पनि 75 आषाढ महिनाभित्र लिइसक्नु पर्ने भन्ने छ। त्यस कारणले अब घर नबनाउनेहरूले घर बनाएर दोस्रो किस्ता डिबिसी लेभलसम्म आइसके दोस्रो किस्ता पाइहाल्छ। तेस्रो किस्ता भनेको थानाको लेभलमा पुगेपछि तेस्रो किस्ता पाउने हो, 1 लाख चाहिँ नि होइन। त्यस कारणले अब नबनाउनेहरूले पनि घर चाहिँ छिटो बनाउनु पर्यो भन्ने उद्देश्य हो। र अहिलेको डेढ दिन भनेको चाहिँ त्यही नै हो, आषाढ महान्त हो। अब कसैले बनाएन, अब सबैले बनाउँछ भन्नु त सकिँदैन। पक्कै पनि अब पछि समय चाहिँ बढाउला पनि बढाउन सक्ला।
अबको पुनर्निर्माणमा लागेका विभिन्न सङ्घ संस्था, सरकारी तथा गैर सरकारी क्षेत्रबाट भएका पहलहरू तथा नेपाल सरकारले पनि पुनर्निर्माणलाई छिटो, छरितो र स्थानीय स्तरमा उपयोगी हुने गरी अघि बढाउनु जरुरी छ। त्यस्तो गर्न सकेमा अबको पुनर्निर्माणलाई तोकिएकै समयमा पुनर्निर्माणको कार्य सकिने सरकारवालाहरूले बताउँदै आएका छन्।
काभ्रेमा मात्र होइन, घर पुनर्निर्माणको अवस्था अन्य प्रभावित जिल्लामा पनि उस्तै छ। भूकम्प प्रभावितहरू भन्छन्, कति अस्थायी वासस्थानमा दुःख काट्नु, अब त घर बनाउनु नै छ। धादिङबाट अर्जुन कुमार श्रेष्ठको रिपोर्ट।
अपाङ्गता भएर वर्षौंदेखि थलिनुभएका त्रिपुरा सुन्दरी गाउँपालिका 1 धादिङका कृष्णप्रसाद पाण्डे 2072 साल वैशाख 12 गतेको महाभूकम्पबाट बस्दै आएको घर ढलेर चेपिँदा झन घाइते हुनुभयो। तर नेपाल सरकारको आवास सहयोगार्थ अनुदान रकम पाउने सूचीमा उहाँको नाम ननिस्केपछि घरको जग खन्न सक्नु भएको छैन। अस्थायी टहरामा दुःखले दैनिकी चलाउँदै आउनुभएका पाण्डे भन्नुहुन्छ, हामी जस्ता अपाङ्गतालाई सरकारले विशेष सहयोग गर्नुपर्दछ।
मैले पहिलो किस्ता सम्बन्धी पनि पाइनँ, गुनासोमा पर्यो र त्यो गुनासो सम्बन्धीमा भर्खर कार्ड बन्दैछ सर। अब त्यो पैसा अब आइसकेपछि मैले चाहिँ जहाँसम्मलाई त्यो पैसा चाहिँ जुन मैले नाममा आउँछ नि सर, टहरो जस्तो पैसाले पुग्छ। हामी जस्तो अपाङ्ग जस्तो मान्छे जहाँ चाहिँ अब दायाँ बायाँ केही गर्न सक्ने मान्छेलाई सिरमा सरकारको चाहिँ आय स्रोतबाट जति पुग्छ, जस्तो किसिमको बन्छ त्यो किसिमको चाहिँ एउटा चाहिँ घरको चाहिँ निर्माण गरिदिएको खण्डमा चाहिँ हामी धेरै आभारी हुन्छौँ भन्ने मलाई त्यो आशा छ हजुरहरू। किनभने यहाँ हामी जस्तोमा कहाँ अलि कर्मीहरू नै पाउन गाह्रो छ सर।
कतिपयले पहिलो किस्ता नै पाएका छैनन्, कतिपयले पहिलो किस्ता बापतको 50,000 रकम लिएर पनि घरको जग खन्न सकेका छैनन्। हिउँदमा पानीको अभाव, बर्खामा बाटोको समस्या, प्रभावितहरूसँग यस्ता समस्याका त चाङ नै छन्। ग्रामीण क्षेत्रका भूकम्प प्रभावित समस्याको भुमरीमा रुमल्लिरहेका छन्। थाँक्रे गाउँपालिका 11 धादिङकी लक्ष्मी नेपाल।
बालबच्चा पाल्ने कसरी भने बेलामा अब त्यो घर बनाउन त ठुलो समस्या छ नि। बर्खा मासमा काँडा जुटाउने, केरी बनाउने भन्ने छ। पानी बिना पनि भनौँ हिउँदको बर्खामा हिउँदमा चाहिँ घर बनाउन नसकेको कारणले गर्दा पानी बिनै हो। बर्खामा चाहिँ घर बनाउन नसक्ने, अब ढुङ्गा गर्न ल्याउन नसकेर बाटा समस्याले गर्दा हो।
भौगोलिक विकटता मात्र होइन, दक्ष कालीगढ, इन्जिनियर, प्राविधिक, घरका मोडल जस्ता सेवा गाउँमा सहज उपलब्ध नहुँदा प्रभावित समस्यामा परेका हुन्। अन्यलमा रहेका प्रभावितहरू निर्माण सामग्रीको पनि अभाव झेलिरहेका छन्। त्रिपुरा सुन्दरी गाउँपालिका 1 धादिङकी मिश्री माया कुमाल।
इन्जिनियरहरू खोइ अहिलेसम्म गाउँ गाउँ आउनु भएन, त्यतातिर नि आउनु भएको अरे, को को या ठाडोबाटोतिर भनौँ रोड साइड आउने चाहिँ आउनु भयो होला, तर गाउँभित्र चाहिँ अहिलेसम्म चाहिँ छिर्नु भएन क्या। यस्तै हो सबै कुराको। अब भनौँ न यतिखेर त्यही हो ढुवानीकै समस्या, अब मान्छेले बोक्नुपर्छ भन्नुसाथ मान्छे पाउँदैन। अब भन्नुसाथ अब ढोका चौकसहरू पनि गाह्रो हुने रहेछ होइन।
भनेको के काठपातको नि समस्या छ?
काठपातको पनि समस्या हो।
धादिङमा करिब 2 वर्षको अवधिमा अहिलेसम्म 64,000ले पहिलो किस्ता र 4,200ले दोस्रो किस्ता लिएका छन्। 130 जना मात्रै तेस्रो किस्ता लिन योग्य ठहरिएका छन्। तर नेपाल सरकारले 2075 साल असार मसान्तसम्म सबै प्रभावितले पहिलो, दोस्रो र तेस्रो किस्ता लिइसक्नुपर्ने निर्णय गरिसकेको छ। सुस्त रहेको पुनर्निर्माणको गति तीव्र बनाउन के गर्दै हुनुहुन्छ भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिको सचिवालयका प्रमुख रविचन्द्र पन्जियारलाई हामीले सोधेका छौँ।
टोटल सम्झौता करिब करिब 75,000को छ। त्यो मध्ये पहिलो किस्ता 64,000 समथिङले लिइसकेका छ। दोस्रो किस्ताको लागि सिफारिस भएको 4200 समथिङ छ होइन। अनि त्यसपछि एउटा हाम्रो फाइनल यो एनआरएबाट गर्न सक्ने निजी आवास सम्बन्धीको लागि एउटा टाइम सीमा फिक्स गरेको छ। त्यो अनुसार चाहिँ 2075 असारसम्म सम्पूर्ण तेस्रो किस्तासम्म पनि लिइसक्नुपर्ने रहेछ। अनि त्यो अनुसार चाहिँ एनआरएबाट जे जति गुनासोहरूमा परेको थियो उहाँ गुनासोमा नपरेको सर्वेक्षण तथा पुनः जाँचको लागि त्यही 10 दिनभित्र करिब करिब 10-12 जना इन्जिनियर आइरहेछ। अनि छुटेकोहरूलाई सबैलाई त्यसरी सर्वेक्षण गरेर उनीहरूको पनि एग्रिमेन्ट गराएर पहिलो किस्ता, दोस्रो, तेस्रो किस्ता दिने चाहिँ प्रोग्राम छ अहिले।
लामो समय अस्थायी टहरामा दुःखले दैनिकी चलाउँदै आएका भूकम्प प्रभावित सुरक्षित र बलियो घर बनाउन चाहन्छन्, तर अन्यलमा रहेका प्रभावितहरू आवश्यक सूचना तथा सेवा सुविधाबाट वञ्चित रहँदा घर बनाउने काम पछाडि धकेलिएको छ। प्रभावित र सरोकारवाला निकायले सुरक्षित पुनर्निर्माणमा अब जोड दिन ढिला गर्नुहुन्न।
प्रस्तुत थियो घर पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा काभ्रे र धादिङबाट प्राप्त रिपोर्ट।
नेपालमा 2072 साल वैशाख 12 मा गएको भूकम्पको 27 महिना बितेको छ। तर यो अवधिमा घर निर्माण गर्ने भूकम्प प्रभावितको संख्या न्यून रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै जनाएको छ। यसैबीचमा घर पुनर्निर्माणको कार्यमा तीव्रता दिने उद्देश्यले भूकम्प प्रभावित 31 जिल्लामै लागू हुने गरी सरकारले समय सीमा निर्धारण गरेको छ। सरकारले तोकेको समय सीमाका बारेमा भूकम्प प्रभावितहरू चाहिँ कतिको जानकार छन् त? के उनीहरूले 27 महिना बित्तासम्म नबनाएको घर यो 11 महिनामा बनाउन सक्लान् त? सिन्धुपाल्चोक, रसुवा र सिन्धुलीका भूकम्प प्रभावितहरूलाई सोधेका छौँ।
नमस्ते, म नरेन्द्र कार्की। जनताले बनाएन, तदारुकता देखाएन भनेर राज्यले घचघच्याउनु त सही हो, तर यसरी एउटा अहिले के छ भने न डकर्मी छन्, न सिकर्मी छन्, न राज्यले चाहिँ उपयुक्त ठाउँ दिन सकेको छ, मापदण्ड लगाएको छ, घडेरी छैन, पहाडमा घर बनाउनु छ, भिरालो परेको ठाउँमा जग्गामा गएर घर बनाउनु छ, ती बनाउनु घर बनाउनलाई मापदण्ड लगाउने, यति मिटर बाटो उति मिटर बाटो नि भन्ने, कि त मापदण्ड घटाउनु पर्यो, कि त एउटा राम्रो ढङ्गको एउटा परिपाटी सिर्जना गर्नु पर्यो।
मेरो नाम लीला महतो हो। अनि अब पैसा राज्यले दिने भन्ने कुरो मात्रै छ, दिने मात्रै भने घर बनाउने सरकारलाई दिने पनि कुरो छैन। अब कहिले दिने हो? अब सरकारलाई चाहिँ उहाँ ढलान घरमा बसेर फुर्सद मिल्छ, हामीलाई चाहिँ यो कच्ची घरमा बसेर सधैँभरि अब तराई तराई छ। अब कहिलेसम्म पैसा दिनलाई सरकार तातेर दिने हो, यो कुरो थाहा भएन।
म रामकृष्ण महत, सिन्धुपाल्चोक जिल्ला 5 थाङपाल गाउँपालिका वार्ड नम्बर 8 हो। यसो चाहिँ राज्यले चाहिँ अब 2075 असार मसान्तसम्म चाहिँ दोस्रो किस्ता लिइसक्नु पर्ने भनेको, तर अहिलेसम्म त्यसमा चाहिँ कतिले घर बनाएको छैन, ढिला सुस्ती। तर पहिलो कुरो चाहिँ राज्यबाटै दोस्रो किस्तै पाएको छैन, तेस्रो किस्ता पाउने त कुरै छैन। यो चाहिँ राज्यको कमजोरी छ। त्यसले सक्दो चाँडो राज्यतर्फबाट दिनुपर्ने पैसा दिइहाल्नु पर्यो। सर्वसाधारण जनताले पनि आफ्नो वासस्थान चाहिँ आफै बनाउन जागरुक हुनु पर्यो।
मिनमार भुजेल, कमलामाई नगरपालिका 4, सिन्धुली मल्ल गाउँ। बनाएको छैन, घरे ठिक पारेको छ। जग्गा अब दसैँ पछाडि मुक्सिरभरिमा हाल्छु, त्यो त बनाउनु पर्यो नि। दिन्छन् भनेदेखि आशाले पनि बनाउनु परिहाल्छ जसरी पनि, होइन? अरू दिँदैन भने त अब छुट्टै कुरो भइगयो। आफ्नो स्थितिले त बनाउनु परिहाल्छ जसरी पनि, किनभने आफूलाई त जसरी पनि बस्नु छ।
जानुको हाँडका भूकम्प पीडित लिएको घर त बनाउनु सक्यो, 50,000 घर बनायो, भत्कायौँ त्यति हो छैन, भत्कायौँ त्यो चाहिँ गर्न सकेन, बिरामी भयो, बहिली इन्जिनियरहरू ल्याएर देखाइयो, बुढो बिरामी हुनुभयो, अनि त्यतिकै बिरामी भएर हामीले केही गरेको छैन। गर्ने भने यो बस्ने ठाउँ नभएर यस्तो बनायौँ, अहिले बसेका छौँ, अब बिस्तारै बनाउने भनेको कहिले हो त्यो पनि थाहा छैन फेरि। हजुर पैसा भए सकिँदैन, 50,000ले त के बनिन्छ र हामीलाई। अब त्यसमा ऋण दिने, हामीले पाउने सुविधा पाउनु पर्ने भएपछि अनि हामी गर्छौँ।
चन्द्रकला चौलागाई, कमलामाई नगरपालिका 4, सिन्धुली। 50,000 लिइसके। अब त्यो 50,000ले पुग्दैन, त्यो पैसाको अलि खाँचै छ। अब पैसा जहिले पैसा हुन्छ त्यसले बनाउने। जग्गा हाल्नै नपुग्ने भयो क्या 50,000ले, त्यो भएर पत्ता थाहा छ। त्यो असार अब यो 75 सालको असार मसान्तसम्म खै अब बनाउनु पर्छ नि। त्यो त सानो भए पनि एउटा एक कोठे भए पनि घर त बनाउनु पऱ्यो भने सरकारले भन्यो बमोजिम त बनाउनु चाहिँ ठिकै त राम्रै हो नि। अब 5 वर्ष हुन लागिसक्यो होइन, 5 वर्ष हुन लाग्यो नि। अब त्यो त्यतिको समयको लागि ठिकै हो नि। अब त्यो त अब के भन्नु हामीले धारणा।
मेरो नाम कृष्णमाया घिमिरे। कनपा पहिले 9 थियो, अहिले 4। हजुरले थाहा चाहिँ छैन। अब घर चाहिँ बनाउनु छ, अब धरापमा बसिरहेका छौँ अहिलेसम्म त, अब धरापमै छौँ हामी। अहिले चाहिँ सकिँदैन, अब हिउँद लगाएपछि बनाउने भन्ने एस्टिमेट छ। बनाइ नसके पनि आधी उधी चाहिँ गराइन्छ। अब नगराए त के गर्नु, अब आफ्नो घरमै छैन, बिजोग छ बस्ने ठाउँ। हजुर बनाउनु चाहिँ सुरु गरिन्छ, सबै नसक्दा पनि अब अलिअलि चाहिँ गरिन्छ, बनाइन्छ।
बर्खा सुरु भयो कि माइत बा आमाको अवस्था सम्झेर रात दिन पिरलो बन्या।
पहिरो खस्ने ठाउँमा घर बनाउनु हुँदैन भनेर मैले भनेकै हो। अब टेर पुछारै लाउँदैनन् त के गर्ने? जतिखेर डराएर हुन्छ। ठुला नदी कुलो कुलेसोको किनारमा घर बनाउनु हुँदैन, घर वरपर रुख रोप्नुपर्छ, भल राम्ररी काट्नुपर्छ भन्ने सबैले बुझ्नुपर्छ के सुन्तली।
अन्त घर बनाउनलाई जग्गा पनि त हुनु पर्यो नि। अब चाहिँ कसरी सावधानी अपनाउने अनि सुरक्षित हुने भनेर सिकाउनु पर्यो के धुर्मु।
अब के भने नि सुन्तली, ससुरा बालाई गाउँभरिका सबै मान्छेलाई भेला गरेर आफ्नो समुदायमा बाढी आउने सङ्केत थाहा पाउन पूर्व सूचना प्रणालीको विकास गर्ने र सोही अनुसार बेला बेलामा कृत्रिम घटनाको अभ्यास गर्नुपर्छ भनेर सिकाउनु पर्यो क्या। त्यति मात्रै नभएर बाढी आएको समयमा उद्धार गर्नलाई ज्याकेट, डुङ्गा, डोरीको जो गरी सहजै उपलब्ध हुने ठाउँमा अहिलेदेखि नै राख्नुपर्छ पनि भन्नु पर्यो क्या।
ए अँ अँ है
अनि यो बाढी आउने सङ्केत थाहा पाउने बित्तिकै सुरक्षित अग्लो स्थानमा जानुपर्छ।
अँ
बाढीको पानी पिउनु हुँदैन हेर सुन्तली।
ए
बाढी आइरहेको नदी खोला खोल्सा तर्न खोज्नु हुँदैन।
ए अँ
अरू कुरा थाहा पाउन चाहिँ एफएम रेडियो सुनिरहनु पर्छ सुन्तली।
लु खोलिहालौँ त त्यो रेडियो धुर्मु।
हो र?
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब सुनौ रेडियो नाटक कथामाला। बीबीसी मिडिया एक्सन र रेडियो नेपालले स्वतन्त्र रूपमा उत्पादन गरेको यो नाटक तयार पार्न अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग मार्फत अमेरिकाले आर्थिक सहयोग प्रदान गरेको छ। प्रस्तुत छ नाटक कथामाला।
नमस्ते गरे है सबैलाई, म माला। अहिले गाउँभरि सबैलाई कामको चटारोले च्याप्पै समाएको छ। मलाई पनि भुइँचालोले लडाएका घरहरू बनाउन भ्याइ नभ्याइ छ। यस्तो मानव खाएर मुरी उब्जाउने बेलामा हाम्रा गाउँकै कुलवीर दाई पनि हात बाँधेर बसेका छन्। त्यसैले होला बेला बेलामा बिचरा दिलमाया भाउजूको रिसको पारो छुट्छ।
या कस्तो ढाड दुख्यो आज, घाँस काट्दा काट्दा धेरै काटेछ। लौ हेर, तिमी अझै यहीँ छौ?
जनता जानु छैन, भोजमा कसैले बोलाएन, कहाँ जानु त म?
ओडामा
जाउँला नि हो, के भयो र, बेला छँदैछ।
बेला छ बेला छ भनेर बसिराख, बेला बितेको पत्तो हुन्न अनि थाहा पाउलौ।
कति हतार गर्छौ, कसैले पाएको छैनन् दोस्रो किस्ता, काम नपाएर अहिले ओडामा किन जाने?
गाउँतिर इन्जिनियरहरू डुलेको देख्छु, सन्तमाले पनि भन्दै थिए नयाँ फारम भर्ने भनेर।
भरौँला नि त हो, पख न।
कहिले भर्ने त? पहिलो किस्ता पाउनु बित्तिकै सबैले घर सुरु गरिसके, आफ्नो भने भुइँचालो लडाएको घर जस्ताको तस्तै छ।
यहाँ गाउँको मान्छेको बुद्धि छैन के? पहिलो किस्ताले त कहाँ घर सुरु गर्ने हो त?
जगको काम नसकी दोस्रो किस्ता पाइँदैन रे नि त।
त्यसो भनेर कहाँ हुन्छ? के बन्छ जा अब 50,000ले घर? अब दोस्रो किस्ता लिने हो अनि सुरु गर्ने हो।
गाउँको मान्छे एउटा कुरो गर्छन्, बुढो अर्को कुरो सुनाउँछन्, के हो के हो।
दिलमाया भाउजूले जति नै भने पनि कुलवीर दाईको कानमा तातो लाग्या होइन। दोस्रो किस्ता बुझेपछि मात्र घर सुरु गर्छु भन्दै हिँड्न थाले। बेला छ बेला छ भन्दै बस्ने कुलवीर दाईलाई अरूले पनि नसम्झाउन खोजेको भने होइन नै, तर यस्ता कुरा गरेको पनि आफै कड्किन्थे।
हेर मङ्गले काका, तिम्रो जस्तो पैसा फल्ने बोर्ड छैन मेरो। मैले नि अलिअलि कुरा जानेको छु। अब सरकारले दोस्रो किस्ता दिन्छ अनि मात्र बनाउँछु घर।
किन जङ्गिन्छस् है कुलवीर? पहिलो किस्ता लिएपछि जगसम्मको काम त गर्नु पर्यो नि दोस्रो किस्ता पाउनलाई।
50,000 जाबोले के हुन्छ? यो सरकारले पनि बुझेको छैन र? सरकारका मान्छेको पनि घर बनाउँछ, घर बनाएका पनि होलान्। ओइ भन्दै त तैँले बुझेको कुरा।
ए, पहिलो किस्ता दोस्रो किस्ता दुवै लिएर बनाउने हो कि काका? मान्छेहरू यसै हतार गर्छन्।
सरकारले त सहयोग पो गर्ने हो त। पहिला दिएको पैसाले आफूलाई कस्तो घर चाहिने हो त्यही अनुसार आफूले नि थपथाप गरेर जगसम्म त खन्नु पर्यो नि। सरकारले घर बनाइदिन्छ भनेर बस्यो भने त बस्या बसै होला हौ।
दुःख पर्या बेला नि सरकारले हेरेन भने त पाप लाग्छ हो, पाप। मैले जाने चाहिँ यति हो काका।
मैले पनि जे कुलवीरले जानेको छ त्यही जानेको, सरकारले नहेरी हुन्छ?
गाउँमा कुलवीर दाई एक्लै थिएनन्, तिलाराम जस्ता उनको विचारको पछि लाउने मान्छे पनि थिए। अलि समयपछि त गामतिर घर बनाउन दोस्रो किस्ता आयो रे भन्ने हल्ला आउन थाल्यो। वडा कार्यालयमा मान्छेको बिस्तारै भिड पनि बढ्यो।
शान्ति दिदी, तपाईँले इन्जिनियरको सल्लाह बमोजिम गर्नुभएको रहेछ। सबै कागज हामीले पठाइसकेका छौँ, अब खातामै आउँछ दोस्रो किस्ता।
ए बैंकमै आउँछ?
हो, पहिला जस्तै।
वडा सचिव बहिनीले भनेपछि भइगयो नि, म त बेकारमा आएछु।
किन, के भयो कुलवीर दाई?
पैसा खातामै डाइरेक्ट आउने भएपछि अब दोस्रो किस्ता नि उतै आउने भयो, ढुक्क भयो नि, लिन आउनु परेन यहाँसम्म।
उहाँ शान्ति दिदीको पो डाइरेक्ट खातामा आउँछ त।
शान्तिको आएपछि मेरो नि आउला नि।
तपाईँले जगसम्मको काम सकिसक्नुभयो र कुलवीर दाई?
अब दोस्रो किस्ता लिने हो, धमाधम गरिन्छ, फटाफट सुरु हुन्छ, चकाचक सकिन्छ।
कुलवीर दाई, पहिला जगसम्मको काम सकेपछि मात्रै दोस्रो किस्ता पाइन्छ के? पहिलो किस्ता दिएकै जग हाल्नलाई सहयोग होस् भनेर हो।
आम्मै, म त ढुक्कले बसेको दोस्रो किस्ता पाएपछि सुरु गर्छु भनेर ढिलो त भएन नि।
छैन छैन, तर अब सुरु गरिहाल्नु। जगसम्मको काम सकिएपछि इन्जिनियरले हेरेर हुन्छ भनेपछि मात्र दोस्रो किस्ता आउँछ। ढुक्क हुनु, तर आफै सुरु नगर्नु नि, इन्जिनियरको सल्लाह लिनु है कुलवीर दाई।
दिलमाया, ए दिलमाया, खत गइस?
हजुर हजुर, के भयो?
भित्रबाट गैँची ल्याउ त।
कैँची किन चाहियो? कैँची?
खन्ने गैँची भने हो, कैँची भनेको होइन।
ए गैँची किन चाहियो र?
यहाँ तिलारामलाई जग खन्न बोलाएको छु क्या, आजबाट जग खन्ने काम गुटुङटुङ गर्ने हो कि, छिटो सकाउनु परेन।
जग खन्ने बेला छँदैछ, बिस्तारै खन्ने होइन र?
नजिस्काउनु हो, पहिलो किस्ताको काम सक्नु परेन दोस्रो किस्ता लिनलाई।
ल ल, बुद्धि आएछ बुढोको, अब घर चाहिँ बन्ने भयो।
दिलमाया भाउजूले धेरै अघि सम्झाउन खोजेको कुरा कुलवीर दाईले धेरै पछि आएर बुझे। तपाईँ पनि छरछिमेकमा बुझाउनु है। आजको कथा मालाबाट म मालालाई बिदा दिनुहोस्। नमस्ते।
भर्खरै सुन्नुभएको कथामाला तपाईलाई कस्तो लाग्यो? नाटकका पात्र जस्तै तपाईका पनि भोगाई, अनुभव वा भन्न मन लागेका कुराहरू केही छन् भने हामीलाई 01 55 54 082 मा फोन गरेर आफ्नो प्रतिक्रिया दिनुहोला।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपाल रेडक्रस सोसाइटी बाँके शाखाले नेपालगञ्ज उपमहानगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना कार्यक्रम आइतबार सम्पन्न गरेको छ। नेपालगञ्ज सहरलाई हराभरा बनाउने अभियानलाई सहयोग गर्ने अभिप्रायले गमलाको बोट बिरुवामा पानी सिन्चेर कार्यक्रमको शुभारम्भ गरिएको थियो। निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई शुभकामना व्यक्त गर्दै नेपाल रेडक्रस सोसाइटीका उपाध्यक्ष अजित कुमार शर्माले सङ्कटासन्नता कम गर्नका लागि रेडक्रस हरसम्भव प्रयासरत रहेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले विपद व्यवस्थापनको क्षेत्रमा रेडक्रसको भूमिका प्रशंसनीय रहेको उल्लेख गर्दै आगामी दिनमा उपमहानगरपालिकाले विपद व्यवस्थापन, स्वच्छ हराभरा सहर र स्वस्थ तथा सरसफाईको कार्यमा सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले रेडक्रसका शाखा र उपशाखालाई सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल रेडक्रस सोसाइटी बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका रेडक्रस उपशाखाहरूको आफ्नै भवन नभएकाले मानवीय सेवा सञ्चालन कठिनाई भइरहेको छ, त्यसैले भवन निर्माणका लागि जग्गा व्यवस्थापनमा सहयोग गर्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले विपद पूर्व तयारीको क्षेत्रमा राम्रो काम गरिरहेको रेडक्रसका हरेक गतिविधिलाई नजिकबाट हेरेको बताउँदै रेडक्रससँग मिलेर काम गर्न तत्पर रहेको बताउनुभयो। कार्यक्रममा मेयर, उपमेयर, 1 देखि 23 वडाका वडा अध्यक्ष तथा बोर्ड सदस्यहरूलाई प्रमुख अतिथि, शाखा सभापति र उपशाखाका सभापतिहरूले टीका र खादा लगाई बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका सदरलाइन, घरबारी टोल, बाँके बगिया, बेलासपुर, गनापुर, पुरैनी र पिप्रहवा उपशाखाको संयुक्त आयोजनामा कार्यक्रम भएको हो। कार्यक्रममा शाखा र उपशाखाका पदाधिकारी, सदस्य, कर्मचारी, जनप्रतिनिधि, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचार पछि पालो श्रोता सहभागिताको।
गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, नेपालमा कहिलेबाट रक्त सञ्चार सेवा सुरु भएको हो भनेर। यस प्रश्नको सही जवाफ हो 2023 साल साउन 12 गते। यस प्रश्नको जवाफ लेखी धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी पठाउनुहुनेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौं र उहाँ हुनुहुन्छ तेह्रथुमका बसन्त लिम्बू। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, स्वाइन फ्लू रोग नेपालमा पहिलो पटक कहिले देखा परेको हो? तपाईसँग यस प्रश्नको जवाफ छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाफ लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
स्वाइन फ्लू रोग नेपालमा पहिलो पटक कहिले देखा परेको हो? यस प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईलाई कार्यक्रम कस्तो लाग्दैछ, यो कार्यक्रम के विषयमा सुन्न मन छ, हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल,
नमस्कार।
नमस्कार।